नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा राई कला केन्द्र च्यानलबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। अहिले धरानबाट यहाँको घटनाक्रमहरूलाई सुनाउने, अपडेट गर्ने क्रममा यहाँ हामीसँग एसपी साहब हुनुहुन्छ, पारुहाङ राई, उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ एसपी साहब। हजुर, नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। अहिलेको स्थिति के छ त सर, बताउनुहोस् न। स्थिति ठिकै छ। यहाँ हामीले स्ट्रङ फोर्स राखेका छौँ, जहाँ चाहिँ यो हर्क साम्पाङ साहबको आदेशमा, हामी कसैको आदेश मान्दैनौँ। यहाँ चाहिँ नि हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको आदेश मात्र मान्छौँ। त्यो कुनै पनि राजनीतिक दलको आदेश हामी मान्दैनौँ। हर्क साम्पाङको आदेशअनुसार सम्पूर्ण नाकाहरूमा हामीले स्ट्रङ फोर्स तयार पारेका छौँ। र यहाँको स्थितिलाई सफल पार्नको लागि यहाँ विभिन्न हाम्रो इन्सपेक्टर साहबहरू हामीले खटाएका छौँ। कुनै पनि हालतमा यो घटनाहरूलाई चाहिँ नि हुन नदिनको लागि हर्क साम्पाङ साहबले राम्रोसँग हामीलाई प्रशिक्षण दिनुभएको छ। किक हान्ने उहाँको एउटा राउन्ड किक, ब्याक किक र हुक्स पनि सिकाउनु भएको छ। र भएन भने लाटो कट हान्ने, जुन चाहिँ मान्छे हानेपछि भोक्लुक्कै लड्छ अनि 5 घन्टापछि मात्र उठ्ने, त्यो सूत्र हामीले यहाँ युज गरेका छौँ। यस्तै छ। केही चिन्ता लिनु पर्दैन, सम्पूर्ण दर्शकवृन्दहरूमा ढुक्कै बस्नु होला। अहिले चाहिँ एसपी साहब, घटनाहरू थोरै भएको छ, त्यो सुनाउनुहोस् न। घटनाहरू यो के भएको भन्दाखेरि यो इन्डियाबाट बाबाजीहरू आउनुभएको रहेछ, 40वटा बसमा आएको रहेछ। तिनीहरूले, मैले तिनीहरूको फेसबुकमा हेरेको थिएँ, "आज हम ऐसा करेंगे, हम हूँ" भन्दै बस्दै थियो। यहाँ आएर चाहिँ नि बाँसबारी उद्योगशालामा बनेको बुट जुत्ता मेड इन नेपालले त्यो नाङ्गो बाबाहरूलाई चाहिँ नि डम्मै हानेको, त्यसको ढाडमा "मर गया" भन्दै उत्तानो पऱ्यो। फेरि त्यसले भित्र वस्त्र पनि लगाएको रहेनछ, धोती त्यही खुस्क्यो र जङ्गलतिर कुद्यो। त्यो जङ्गलतिर जाँदाखेरि चाहिँ त्यो भोकाएको रहेछ बाघ भालुले। 10-15 जनाले चाहिँ मजाले नास्ता पानी गर्यो, तिनीहरूलाई सिध्याइसक्यो जङ्गलमै। यता पहिचानवादीहरू, धरानीहरूको स्थिति चाहिँ के छ, बताउनुहोस् न। त्यो पनि हामीले सफल पार्नु दिएनौँ। यहाँ पहिचानवादी भन्ने मान्छेहरू चाहिँ राजनीतिक दलको मान्छेहरू रहेछ। त्यही हो, समाजवादी, माओवादी, एमाले, काङ्ग्रेसले चाहिँ नि त्यहाँ सकभर चाहिँ धरानलाई चाहिँ ध्वस्त बनाऊ, यहाँ चाहिँ नि युद्ध चाहिँ नि गर्नुपर्छ भनेर तिनीहरूले उछालेको स्थानीय यहाँको सिधासुधा जनताहरूलाई। अन्त गाई काट्न पनि लगाएको तिनीहरूले नै हो। तिनीहरूलाई पनि तितर बितर गरिसक्यो। त्यो मोटै मोटै रहेछ, आँखा चिम्से चिम्से थियो। त्यसलाई चाहिँ हाम्रो यही भकभुके भाइले उफ्रेर नाकमा च्याम्मै दिएको, त्यसको सिगानै उछिटेर अर्को साथीकोमा पर्यो, थुक किन थुकेको भन्दै थियो। फेरि अर्को त्यो चाहिँ पार्टीकै कार्यकर्ता रहेछ, त्यसलाई पनि एक बक्सिङ दिएको, त्यसको त चिर चिर मुत्यो, त्यही मुत्यो, त्यसको पिसाब र सबै त्यही भएर त्यो पनि कुद्यो। यहाँको स्थिति कन्ट्रोल गर्नु केही गाह्रो छैन। हामी हर्क साम्पाङको आदेश अनुसार काम गऱ्यो भने बन्दो रहेछ। यो विभिन्न राजनीतिक दलहरूको मिसावट, यो काचाककुचुक पार्ने स्थिति, उनीहरूको इन्स्ट्रक्सन चाहिँ नमाने पनि हुन्छ। हामी हर्क साम्पाङको मात्र मान्छौँ। हर्क साम्पाङ यो राष्ट्रपति, यस्तो राष्ट्रपति भयो भने हाम्रो देशमा शान्ति सुरक्षा कडा, किम जोङ उनकै कानुन लाग्ने रहेछ क्या।